विषय र विशेषको साथमा।
सुरक्षित निर्माणको शक्तिशाली आधार SR steel.
Premium Upakar Long Grain Basmati Rice, a quality product of Shikhadeep Multipurpose Cooperative Limited.
नमस्कार, व्यक्ति विषय र विशेषको आजको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। नेपाली भाषा आफैमा जति सुमधुर छ, बोल्नका लागि जति आनन्द आउँछ, सुन्दा त्यति नै कर्णप्रिय छ। नेपाली भाषा लेख्दा जुन प्रकारको रस र त्यो पढ्दा अझै सुरसिलो बन्छ, तर नेपाली भाषाको खास गरी वर्ण विन्यासमा पछिल्लो दिनमा जुन प्रकारको प्रयोग र परीक्षण गरिँदैछ, यसबाट अब नेपाली भाषा कता जाने हो मानिसहरूले जनजनमा प्रश्न उठाउन थालेका छन्। आज हामी यही विषयमा खास गरी खुट्टा काट्ने शब्दहरू, आधा अक्षरहरू लेख्दाखेरिमा जुन प्रकारको नयाँ प्रयोगका नाममा भाषा प्रयोगशाला बनाउन खोजिएको छ, यसले कस्तो असर गरेको छ भन्ने विषयमा भाषाविद शरदचन्द्र वस्तीसँग संवाद गर्छौँ। स्वागत छ सर।
नमस्कार, धन्यवाद।
अहिले पछिल्लो दिनमा नजानिदो हिसाबबाट हामी एउटा लामो समयसम्म नेपाली भाषाको एउटा प्रयोग, एउटा लेखनीय शैली, एउटा पढ्ने शैली प्रयोग गर्दै आएको थियौँ। पछिल्लो दिनमा तपाईँ भाषाविदहरूको अब जुङ्गाको लडाइँ हो कि नाकको लडाइँ हो कि अब त्यो तपाईँहरूले जान्ने विषय भयो, तर त्यो लडाइँको शिकार चाहिँ नेपाली भाषा लेख्ने र पढ्ने मान्छे बनिरहेछन्। किन त्यस्तो गरेको?
यो मान्छेलाई यस्तै लाग्ने अवस्था सिर्जना भएको छ र वास्तवमा यो केही चिजको लडाइँ पनि होइन। के भएको छ भन्दाखेरिमा म अलिकति 2 मिनट समय लगाएर यो कुरो स्पष्ट पार्छु। धेरै वर्ष भयो, निकै वर्षदेखि यो आफूलाई भाषाको विज्ञ भन्नेहरूले, हामीहरू त प्रयोगकर्ता मात्रै हौँ, एउटा भाषामा चासो राख्ने मान्छेहरू हौँ। आफूलाई भाषाको विज्ञ, म भाषा अधिकारी, म भाषाको चाहिँ आधिकारिक मान्छे हुँ हो, त्यही हुन्छ भन्ने खालका मान्छेहरूले जमघट गरेर आजदेखि यसो गर्नु, भोलिदेखि यसो गर्नु, आजदेखि ह्रस्व सिद्धियो, भोलिदेखि दीर्घ सिद्धियो, मोटो स सिद्धियो, ब व सिद्धियो, ण हरायो, नेपाली वर्णमा छैन, य चाहिँदैन इत्यादि किसिमका उर्दी लगाउँदै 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 गएर अन्तिममा चाहिँ के छ भने संयुक्त अक्षरलाई खुट्टा काटेर लेख्नु भन्ने सम्मको उर्दी लगाउनु भएको छ।
मैले जे बोल्छु या लेख्छु त्यही आधिकारिक हो।
समस्या के भएको छ भने हेर्नुहोस्, यो जहिले जहिलेदेखि यस्तो काम भयो, जति जति काम भयो त्यो सबै कामले भाषालाई बिगार्नु, समस्याग्रस्त पार्नु र अन्यलमा पार्नु र पछाडि धकेल्नु बाहेक केही पनि काम गरेको छैन। तर यो कसरी प्रमाणित हुन्छ भनेदेखि एउटा सेक्सन छ, एउटा विभाग छ जहाँ उहाँहरूले हात हाल्ने आँट गर्नुभएको छैन, उहाँहरूको हियाउले भ्याएको छैन, ती हुन् संस्कृतबाट आएका शब्दहरू, तिनलाई चलाउनु हुँदैन भन्नुभएको छ, त्यो हियाउ नपुगेर। हेर्नुहोस्, म अलिकति कुरा टुङ्ग्याउँछु,
नेपालीका झर्रा शब्दहरूलाई चाहिँ चलाउने, संस्कृतबाट आएका शब्द चाहिँ नचलाउने।
म अझै अलिकति स्पष्ट पार्छु। अनि संस्कृतबाट आएकालाई नचलाउने भन्नुभएको छ, जबकि सबैभन्दा गाह्रो र अप्ठ्यारो स्पेलिङ संस्कृतको हो भन्ने सबैलाई थाहा छ। तर संस्कृतका शब्दहरूमा कुनै समस्या छैन, त्यति गाह्रो हुँदा पनि कसैले बिगार्यो, सम्पादकीय लेख्दाखेरिमा कसैले ह्रस्व लेख्यो भने ए ह्रस्व लेख्दै लेख्दैन, लेख्यो भने ए दीर्घ हो भन्यो भने त्यो दीर्घ हो भन्ने मान्छे 10 जना भेटिहाल्छन् वरिपरि, त्यसले भोलिपल्टदेखि ह्रस्व लेख्न छोडेर दीर्घ लेखिहाल्छ होइन। जीवन लेख्दाखेरिमा ह्रस्व कि दीर्घ भन्ने समस्या छैन। हो, जहाँ हात हाल्नु भएको छैन त्यहाँ भाषा सललल बगेको छ समस्याहीन भएर। र जहाँ जहाँ अघि मैले भनेको ठाउँमा जहाँ जहाँ हात हाल्नुभयो तद्भव मात्रै होइन, अरू भाषाबाट आएका शब्दहरू, अरू धेरै कुराहरू छन्, जहाँ जहाँ हात हाल्नुभयो त्यहाँ त्यहाँ गिजोलिएर समस्याग्रस्त भएर मान्छेले मान्न नसकेर यो माने मान्छेलाई असजिलो भएर भाषाको गति, भाषाको स्वाभाविक प्रवाह रोकिएको छ। हेर्नुहोस्, र यो कोसिस गर्नुभएको 2033-34 सालतिर गोष्ठी गरेर सुरु गर्नुभएको, आजसम्म 40 वर्ष पुग्यो। हेर्नुहोस्, 73 साल भयो, अहिलेसम्म न त्यो सर्वस्वीकृत हुन सकेको छ, न त्यसले भाषालाई सजिलो बनाएको छ, अप्ठ्यारो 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 बढाउँदै लगेको छ। यसैबाट प्रमाणित हुन्छ यो गलत किसिमको के अरे अब्जर्भेसन थियो, गलत किसिमको नियम थियो, यो नियम बनाउनका निम्ति योग्यता नपुगेका मान्छेहरूले बनाएको नियम थियो भन्ने बुझिन्छ, किनभने अर्कोमा समस्या छैन।
उहाँहरूले नियम त आफ्नो ठाउँबाट बनाउनु भयो, त्यो एउटा पाटो रह्यो। जस्तै भाषा सङ्गोष्ठी नै गरेर आजभन्दा 6 वर्ष अगाडि जुन प्रकारको उहाँहरूले एउटा यसरी अगाडि जाउँ भन्नुभयो, प्रश्न त यहाँ होला नि, उहाँहरूलाई त्यो अधिकार कसले दियो? उहाँहरूले ल्याएको चाहिँ प्रमाणित विधि हो कि होइन?
होइन, एउटा कुरो के भने भाषाको बारेमा भाषाशास्त्री, व्याकरणकार र शिक्षक प्राध्यापक कसैलाई पनि भाषालाई हुणल्ने अधिकार हुँदैन। एकजना विद्वान, सर्वसम्मत विद्वान, महाविद्वान, कसैलाई पनि भाषा आफ्नो गतिमा अगाडि बढ्छ। सबैको काम भाषाशास्त्रीको काम भाषाको अध्ययन गर्ने हो, अध्ययन गरेर प्रवृत्तिहरू केलाउने हो।
उसले सिफारिससम्म गर्न सक्छ, यस्तो यस्तो देखिएको छ है भनेर एउटा निष्कर्ष दिन सक्छ। उसले व्याकरणकारले भाषाभित्र लुकेका नियमहरू निकालेर देखाइदिने हो, यो भयो कि यो भएन भनेर हुन्डरी निकाल्दै हिँड्ने काम होइन, शिक्षकको काम त पढाइदिने हो होइन। भाषाले चलाउने अधिकार कसैलाई पनि हुँदैन। हेर्नुहोस्, त्यो अधिकार हुन्छ भने तपाईँले मान्नुभयो भने आज एउटाले प्रज्ञा प्रतिष्ठानमा अथवा त्रिभुवन विश्वविद्यालयमा बसेर आफ्नो बहुमत जुटाएर एउटा निर्णय गर्ला, 2 वर्षपछि अर्को पार्टीले अर्को मान्छे नियुक्त गर्छ, त्यसले अर्को त्यसलाई निर्णयलाई काटेर अर्को गर्छ, पछि अर्को गर्छ। यस्तो भयो भने भाषा कहाँ पुग्छ? संसारमा कुनै विकसित भाषामा यस्तो भएको छ? हुँदैन। किनभने यो अधिकारै कसैलाई पनि हुँदैन, यो पूर्णतः अधिकार नभएको अनधिकार काम गरिरहेको।
सर यो हाम्रो भाषाको यत्रो इतिहासमा सर तपाईँहरू भाषाको तपाईँ आफूलाई प्रयोगकर्ता मान्नुहुन्छ, हामी तपाईँलाई जो तपाईँहरूले लेखेको नियमलाई हामी मानेर त्यही नै सबै हो भनेर भाषाको प्रयोग गर्छौँ, हामी तपाईँहरूलाई भाषाविद भन्छौँ होइन। नेपाली भाषामा बालकृष्ण समको पालामा या लक्ष्मीप्रसाद देवकोटाको पालामा या लेखनाथ पौडेलको पालामा र जसरी भूपी शेरचनको समयमा जसरी नेपाली भाषा लेख्ने र पढ्ने शैली चल्दै आएको थियो, यो 60को दशकमा के त्यस्तो चिज आयो अनि तपाईँ भाषाविदहरू दुई भागमा विभक्त हुनुभयो। एउटाले सङ्गोष्ठीका नाममा नयाँ नियम प्रारम्भ गर्ने, अर्कोले चाहिँ तपाईँ शुद्ध नेपाली शुद्ध लेख्ने कलाको नाममा अर्को अभियान चलाउने र हामी पाठकलाई चाहिँ दिग्भ्रमित गर्ने।
एकदम ठिक प्रश्न गर्नु, अहिलेकै कुरालाई तपाईँले चाहिँ एउटा निरन्तरता दिनुभएको छ। त्यही भएर के भनिदिएको छ भने जहाँ जहाँ हात, किन भाषामा हात हाल्ने हुडल्ने अधिकार कसैलाई पनि छैन। भाषाले केही चिज परिवर्तन आत्मसात गर्यो भने लामो समयसम्म लगाएर त्यसलाई अब्जर्भेसन गरेर त्यसपछि छलफल गरेर ओके ठिक छ यसलाई पनि हामीले भित्र्याउन भन्ने हो। तर त्यसको सट्टा अधिकारभन्दा पर गएर अनधिकार चेष्टाको रूपमा जब हुँडल्न थालिन्छ तब भाषा बिग्रिन्छ भनेर हामीहरूको चाहिँ आग्रह के हो भनेदेखि दुईवटा मत पनि होइन, तपाईँले भनेको जस्तो जुङ्गाको लडाइँ पनि होइन। कुरो के भने भाषा होइन हो होइन होइन स्वीकार गर्छु, देखिएको स्वीकार गर्छु, तर वास्तविकता होइन भनेको छु।
तर देखिएको त्यही छ, तपाईँ अस्वीकार गर्नुहोला, देखिएको त्यही छ
किनभने देखिएको कुरो कसरी अस्वीकार गर्ने?
होइन।
तपाईँले देखेको कुरो
नामका अगाडि डाक्टर लेखेको या प्राध्यापक लेखेको एउटालाई आएर के भन्छ भने तपाईँ अब विद्या लेख्ने होइन, तिमी रस्सो व लेख, त्यसलाई रस्सो देऊ, त्यसपछि द लेख, त्यसको खुट्टा तान अनि ये लेख, आकार बनाऊ, एउटा त्यसो भन्छ।
हो। हो,
अनि अर्को तपाईँ आउनुहुन्छ त्यस्तो होइन, हिजो जस्तो लेख्थ्यौ त्यही लेख्नुपर्छ भन्नुहुन्छ।
म भन्छु, म यो कुरामा आउँछु अलिकति अहिलेको कुरासँग जोडेर। त्यो अनधिकार चेष्टा हो, त्यसले भाषाले डुबाउँछ, संसारमा कहीँ पनि त्यस्तो हुँदैन र भाषा डुबाउँछ भन्ने 40 वर्ष यता देखिसकेको छ। त्यस कारण त्यो हस्तक्षेप बन्द गरेर अब त त्यस्तो हस्तक्षेप भएका कुराहरू फिर्ता गरेर नेपाली भाषा सलल्ल बग्छ भन्ने मात्रै हाम्रो मत हो, कि मनी कुनै अलग्गै मत होइन।
हस्, तपाईँ फिर्ता लिने पनि फिर्ता लिन मान्दैन, तपाईँहरू चाहिँ फिर्ता लिऊ भन्न पनि छोड्नु हुँदैन।
होइन हामीहरू
हामी चेपमा कति चेपिने, कति घुन पिसिए झैँ पिसिने।
होइन यसो हो, हामीहरू त के भने एउटा आग्रह गर्छौँ यस्तो हो भनेर भन्छौँ। हामीहरू उर्दी जारी गरेर अबदेखि यसो गरिनुहोस् भने फेल गर्दैनौँ, परिपत्र काट्दैनौँ, स्पष्टीकरण लिँदैनौँ, जबरजस्ती न्याक्दैनौँ। अघि तपाईँले उठाउनुभयो लेखनाथदेखि समदेखि के भूपीसम्मको यो कुरो उठ्छ होला भनेर चाहिँ मैले एउटा सानो लेखेर पनि ल्याएको छु।
लक्ष्मीप्रसाद,
उहाँहरूले लेखे अनुसार अब
तपाईँले ल्याएको चाहिँ खुट्टा काट्नेसँग सम्बन्धित बढी।
सम्बन्धित छ अनि यो यस्तरी लेख्नुपर्छ भनेर भन्नुभएको छ। हेर्नुहोस्,
म एकचोटि हाम्रा दर्शकलाई पढेर सुनाइदिन्छु, उहाँहरूले देख्नु पनि भएको छ। विद्या, बुद्ध र विद्वान कसरी लेख्ने भन्नेमा उहाँहरूले चाहिँ अहिलेको नयाँ नियम चाहिँ यतापट्टि छ, पुरानो हामीले लेख्दै आएको यतापट्टि छ।
हो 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 हो। त्यस्तै अब तपाईँले भूपीसम्मको कुरा गर्नु, भूपीभन्दा पछिसम्मका पनि साहित्यकारले लेखेको चाहिँ यस्तो वाक्यमा हामीहरू लेख्थ्यौँ, विद्या र बुद्धिको उद्देश्य द्वेष र द्वन्द्वको वृद्धि होइन। मैले यसलाई लाक्षणिक पनि लगाएको छु, होइन।
अब नयाँ नियम त जो भनिएको छ त्यो
नयाँ नियमअनुसार यस्तो लेख्नु पर्यो। तलको तपाईँहरू पढ्नुहोस्, दर्शकहरूले पनि हेर्न सक्नुहुन्छ।
विद्या र बुद्धिको उद्देश्य द्वेष र द्वन्द्वको वृद्धि होइन।
हो, अब यसरी लेख्दै गएपछि नेपाली भाषाको रूप कस्तो हुँदो होला, एउटा वाक्य अलि अर्को पनि देखाउँछु। तर देवकोटादेखि भने भूपीसम्म त्यसपछिका पनि आजसम्म जति जति मान्छेले नेपाली भाषालाई चाहिँ यो उचाइमा पुर्याए, नेपाली वाङ्मयलाई, साहित्य मात्रै होइन सम्पूर्ण समग्र वाङ्मयलाई, ती सबै मूर्ख रहेछन्, अपठित रहेछन्, अर्धशिक्षित रहेछन् भन्ने इम्प्रेसन आगामी आउने पुस्ताको दिमागमा पर्ने गरिकन उनीहरूको यो यस्तो किसिमको लेखाइलाई अहिलेको कोर्समा जबरजस्ती सरकारी पैसा खर्च गरेर यस्तो बनाएर पढाइँदैछ। यसले कस्तो भाषा बनाउँछ? अहिले त शब्दमा मात्रै तपाईँ जानुभयो, म एउटा वाक्य पनि देखाउने कोसिस गर्छु। एउटा वाक्य म यहाँ लेखेर ल्याएको छु, म वाक्य पढेर सुनाउँछु, तपाईँ पनि हेर्नुहोस्। सृष्टि लिम्बू र प्रद्युम्न कार्कीले अग्रगण्य शब्दको अर्थ भन्न नसक्दा स्कुलका सम्पूर्ण छात्र छात्राले अत्यन्त आश्चर्य माने। अब हामीले लेख्ने गरेको यो वाक्य यसरी लेख्नुपर्ने नियम आएको छ। उहाँहरू जबरजस्ती यो लेखाउँदै हुनुहुन्छ, हो जबरजस्ती लेखाउँदै हुनुहुन्छ।
अहिले भनिएको नयाँ नियममा
एउटै कुरो हाम्रो आग्रह के भने भाषाले चलाएपछि यस्ता खालका बवाल, यस्ता खालका चाहिँ समस्याहरू आउँछन्, भाषा डुब्छ। यसबाट यो यतिले मात्रै डुबेको छैन, डुब्ने कुरो अझै अगाडि छ। तपाईँ अहिले समय तपाईँले सोध्नुभयो भने म भनौँला। अनि यस्तो काम नगरिदिनुहोस् भन्ने मात्रै हाम्रो आग्रह हो, होइन?
उहाँहरूले गरेको त सरसर संयुक्त शब्दलाई छुट्याइदिनु भएको त हो नि।
हो, बस बस हेर्दाखेरि त्यो सजिलो र त्यसको पनि सजिलो छ, सरलताका लागि भन्नुभएको छ। तर त्यो काइते तर्क हो, यो सरलताले यस्तो बनाउँछ, सरलता भनेको यो हो।
तर शब्दको संयोजन त यसरी नै भयो नि।
हो। अब यसमा कुरा आउँछ, यसमा अलिकति कुरा तपाईँ सोध्नुहोस्, म भन्छु। संयोजन त्यसरी भएको हो। अनि जब यहाँ पुग्छ, यहाँ पुगिसकेपछि 1-2 वर्ष 2-3 वर्ष लाग्ला, जब यस्तै लगाइसकेपछि त्यसपछि सिद्धान्त नियम के बन्छ भने एउटा कुरो अलिकति यसमा जोडौँ, कसैले झुकिएर विद्या लेख्यो भनेदेखि समस्या पर्ने चिज होइन त्यो, होइन? लेख्न पाउँछ, अनौपचारिक लेखाइ हुन्छ त्यस्तो, होइन?
भनेको शब्द पनि झुकिएर लेखे राइट हुने, जानी जानी लेखे चाहिँ रङ हुने।
बुद्धि होइन लेख्यो, होइन होइन लेख्दाखेरिमा कसैले लेख्यो भनेदेखि त्यसलाई गल्ती भन्दा धेरै ठुलो गाली गर्नु पर्दैन, तपाईँले भनेको थियो त्यसरी बन्ने हो, ठिक छ। तर जब त्यसलाई तपाईँ नियम बनाएर सिद्धान्त बनाएर लागू गर्नुहुन्छ, यही मात्रै यो नियम भनेर जब भन्नुहुन्छ, जब त्यसले सिद्धान्तको रूप लिन्छ त्यतिखेर सबै ठाउँमा त्यो लागू हुन्छ। र यस सुन्नुहोस्, अब यो जहिले यहाँ हामी पुग्छौँ त्यसपछि तर्क आउँछ, ए बाबा क ख ग घ पनि त संयुक्त अक्षरै हुन् नि एक किसिमले, किनभने कमा अ जोडिया छ, क त व्यञ्जन त खुट्टो काटिया हुन्छ, खुट्टा काटिएकै हुन्छ व्यञ्जन त अ जोडिया छ।
क को खुट्टा काटेर अ जोडेपछि क बन्छ।
भनेपछि जब यो सिद्धान्त मान्दै त्यहाँ पुग्नुहुन्छ नि, अनि त्यतिखेर भन्छ त्यो अनुसार त यो पनि छुट्याएर लेखौँ न त, तपाईँले भनेको यो शब्द त अक्षर त यसरी बनेको हो नि, दुइटा बन्यो मिलेर, अब अङ्ग्रेजीमा पनि त त्यसरी गरी लेखिन्छ नि भन्ने उदाहरण पनि आउँछ। र त्यतिखेर कलाई क अ लेख्न हुँदैन भनेर चाहिँ तर्क गर्ने बोली जिब्रो हामीले गुमाइसकेका हुन्छौँ, किनभने यो सिद्धान्त मानेर गइसकेका हुन्छौँ। त्यतिखेर कस्तो हुनसक्छ त भन्दाखेरिमा तपाईँलाई त्यो पनि देखाउँछु, मैले अलिकति तपाईँलाई सजिलो होला भनेर होमवर्क लेखेर ल्याएको छु। अहिलेको विद्या हामीले यसरी लेख्नु भनेर गुरुले लगाउनु भएको छ, त्यतिखेर यस्तो हुन्छ अन्तिम।
लेख्दै आएको सबभन्दा यतापट्टि छ।
ल हेर्नुहोस्,
अहिलेको नयाँ नियम मान्ने हो भने बिचको त्यसको तपाईँले छुट्याएर बनाइदिएको छ।
र यो नयाँ नियमले ठ्याक्कै त्यहाँ पुर्याउँछ, त्यहाँ नपुगी सुख हुँदैन।
प्रश्न यो अप्ठ्यारो कि सप्ठ्यारो भन्ने भयो।
होइन, अझै होइन, अप्ठ्यारो सप्ठ्यारो अप्ठ्यारै भए पनि राम्रो भएदेखि स्वीकारिन्थ्यो, यसले भाषालाई कहाँ पुर्याउँछ पनि भन्छु।
नराम्रो चाहिँ के छ, यसले कहाँ पुर्याउँछ भाषालाई?
अब अर्को पनि उदाहरण दिन्छु, तपाईँको स्वास्थ्य केन्द्र र मत्स्येन्द्रनाथ लेख्दाखेरि यसरी लेख्नुपर्छ। मत्स्येन्द्रनाथ पुग्दाखेरिमा कसरी लेखिँदो रहेछ हेर्नुहोस्। अहिलेको तथाकथित सरल सजिलो बनाउने मान्छेहरूले यहाँ पुर्याउन खोजेका हुन्, तर यहाँ पुग्न आँटेपछि भाषा के हुन्छ भन्दाखेरिमा यहाँ पुग्न आँटेपछि मान्छेमा अहिले त सामान्य विद्या लेख्दाखेरिमा धेरै ठुलो फरक जस्तो महसुस गर्नुभएको छैन कसैले पनि,
किनभने यो नयाँ नयाँ प्र्याक्टिस हो।
थोरै देखियो नि त, थोरै उहाँले झुक्क्याउनलाई थोरैबाट सुरु गर्नुभएको छ, तर त्यो नियम बनिसकेपछि यहाँ पुग्छ। जब यहाँ पुग्छ मान्छे आत्तिन्छन्, यो गर्न हुँदैन भन्न सकिँदैन, किनभने सिद्धान्त स्वीकारिसकेका हुन्छ। त्यतिखेर अनि प्रस्ताव आउँछ, यस्तो जम्मै बवाल गर्नुभन्दा त बरु हामी रोमनमै लेखौँ न, रोमनमा त लेख्न यसै पनि उसै पनि रोमन सिकिएको छ होइन, सजिलो पनि हुन्छ। र रोमन सिकेपछि त यो देवनागरी लिपिमा लेख्नै छोडिदिएपछि त सिँगै एउटा लिपि संयुक्त अक्षर सिक्नै पनि झन्झटै सफाया हुन्छ, सजिलो होइन, सजिलोवादी।
तपाईँको भनाइ, तपाईँको आरोप, तपाईँको आशंका चाहिँ सरसर उहाँहरू विदेशी भाषाको प्रभावमा नेपाली भाषालाई कुनै न कुनै रूपमा नियोजन गर्ने शैलीमा अघि बढ्नु भएको छ।
म त्यति पर चाहिँ हो कि होइन मैले अनुसन्धान अनुसन्धान गरिसकेको छुइनँ, तर त्यतिखेर त्यो तर्क आउँछ र त्यो तर्कलाई रोक्ने किसिमको तर्क गर्ने जिब्रो हामीले अहिले विसर्जन गरिसकेका हुन्छौँ, किनभने संयुक्त अक्षरलाई खुट्टा काट्ने सिद्धान्त स्वीकारेर त्यहाँ पुग्नुपर्छ।
तर तपाईँको सङ्केतले त्यही भन्छ।
अनि त्यतिखेर सिद्धान्त चाहिँ मान्दिनँ, यो चाहिँ गर्छु भन्ने पाइँदैन। त्यतिखेर प्रस्ताव आउँछ, त्यसो भएदेखि रोमनमै गरौँ। कस्ता तर्क आउँछन्, रोमन भनेको चाहिँ यसै पनि उसै पनि रोमन सिक्नु परेकै छ, यो एउटा एक्स्ट्रा यो बोझ देवनागरी किन सिक्ने, किनभने सजिलो भनेको त सिक्नै नपरेपछि झन् सजिलो। अनि त्यो आउँछ र उनीहरूले के भन्छन् भनेदेखि अनि त्यसलाई सपोर्ट गर्ने तर्कहरू हुन्छ, संसारका अरू पनि देशमा यस्तो भएको छ भन्ने तर्क पनि आउँछ, अनि त्यसपछि यो सजिलो हुन्छ भन्ने तर्क पनि आउँछ, अनि के छ भने लिपि बिग्रिएर के भयो त, भाषाको जस्ताको तस्तै छ भन्ने ललिपप तर्क पनि आउँछ। र अन्तिममा के हुन्छ त भन्दाखेरिमा ए बाबा रोमनमा लेख्यौँ भने त हामी अनायास विश्वव्यापी हुन्छौँ, हामीले लेखेको संसारले बुझ्छ, कति सजिलो हाम्रो संसार विश्वव्यापी हुने भन्ने तर्क आउँछ। हेर्नुहोस्, त्यतिखेर तपाईँले अघि भन्नुभयो जस्तो ती पक्षहरू पर्दा पछाडि बसेर काम गरिराखेका छन् भने पर्दा अगाडि आउँछन् र तिनीहरूले ककस बनाउँछन्, ककस बनाएर के के गरे भन्ने कुरो देख्नुभएको छ। र नेपाली भाषा डुबाउन पाएदेखि नेपाली जातिको एउटा अस्मिता सिद्ध्याउन पाइन्थ्यो भन्ने अभियानमा लागेका तत्त्वहरू लागेका छन् भने तपाईँहरूलाई राम्रोसँग थाहा छ। अब त नेपालीहरूलाई छर्लङ्ग भइसक्यो, कुनै आरोप पनि होइन, देखिएको छ। त्यतिखेर अनि हामीले एक दिन टेलिभिजनबाट प्रत्यक्ष प्रसारण मार्फत देवनागरी लिपिमा आजदेखि नेपाली लेखिने छैन, अब चाहिँ हामीले रोमन लिपि अपनायौँ भनेर चाहिँ घोषणा सुन्न बाध्य हुनुपर्छ। त्यो जनताको इच्छा अनुसार भन्ने घोषणा पनि आउँछ। जसरी हामीले इच्छै नगरेका नचाहेका कुराहरू जनताकै इच्छा अनुसार भएको भनेर टेलिभिजनको प्रत्यक्ष प्रसारणबाट हामीले सुन्न बाध्य भएर बसेका छौँ नि। अहिले भाषा त्यहाँ जान्छ, किनभने ती चिजभन्दा भाषा नेपाली जातिलाई सिद्ध्याउनका निम्ति महत्त्वपूर्ण पक्ष हो भन्ने यो योजनाकारहरूलाई थाहा छ।
तपाईँहरूले यसरी रुमल्याइदिनु भएको छ। आजको समयमा भाषा संसारको एउटा माध्यम मात्रै हो।
हो,
मैले तपाईँलाई के भन्न खोजेको त्यो आशय तपाईँले बुझे पुग्यो।
ठिक छ, ठिक छ,
अङ्ग्रेजीमा भन्यो भने ल्याङ्ग्वेज is to understand अर्थात् ल्याङ्ग्वेज is to communicate, होइन?
ठिक, communicate, ठिक छ।
त्यत्तिकै लागि थियो।
हो,
तर तपाईँहरूले यसको आकार बढाइदिइरहनु भएको छ, यसलाई क्लिष्ट बनाइदिइरहनु भएको छ, यसलाई तपाईँहरूले झन् अप्ठ्यारोतिर लैदिरहनु भएको छ भन्ने छ।
त्यो चाहिँ मलाई होइन, त्यो यसो गर्नेलाई प्रश्न सोध्नुभएको जस्तो मलाई लाग्यो।
सबैले तपाईँहरूको गन्जागोलमा पाठकहरू र लेख्नेहरू परेको प्रश्न हो यो।
यसो छ, अब के भने गन्जागोलमा परेको भन्ने कुरालाई चाहिँ म स्वीकार गर्दिनँ, किनभने धेरै कुरा आएपछि गन्जागोल जस्तो देखिन्छ। तर अघि पनि भने, बिचमा भने, फेरि पनि भन्छु के भने यो गन्जागोल चाहिँ के भने हस्तक्षेप गरेको कारणले गन्जागोल सिर्जना गरेको हो। हस्तक्षेप जहाँ गरेको छैन त्यहाँ सरल बगेको छ। त्यस कारणले हस्तक्षेप गलत रहेछ भन्ने कुराका लागि संसारको प्रमाण खोज्नु पर्दैन, यद्यपि संसारभरि पनि प्रमाण छन्, यही नै प्रमाण पर्याप्त छ। त्यस कारणले हस्तक्षेप फिर्ता गर्नुहोस् र हेर्नुहोस् 10 वर्षसम्म भाषालाई हस्तक्षेप बिना चल्न दिनुहोस् न, त्यो कति राम्रोसँग भाषा अगाडि बढ्दछ थाहा पाउनुहुन्छ। त्यसपछि समस्या आएछन् भने बसेर छलफल गरौँला।
तपाईँ 67 सालसम्म त कुन प्रकारको हस्तक्षेप थियो र देखिने गरी तपाईँले भने जस्तै 33-34 सालबाट अभियानै सुरु भए पनि त्यसको प्रभाव त देखिया थिएन नि।
होइन, त्यो अभियान सुरु भएको बिउ त्यहाँ सुरु रोपिएको भनेर भने मैले। उहाँहरूले हिजो पनि एउटा गोष्ठी थियो, उहाँले के भन्नुभयो भने हामीले 56 सालदेखि स्कुल तहमा सबैलाई रसो बनाउने पातलो रसो बनाउनेहरू अलिअलि सुरु गरे भनेर भन्नुभयो। त्यसले त्यति चर्चा पाएन, हल्ला भएन, मान्छेहरू अल्मलिन्छन् नि त्यो त हामी पनि अल्मलिन्छौँ प्रयोगकर्ताहरू, ठिकै छ मानिलिउँ न त भन्ने। तर एउटा सीमा हुन्छ, हुँदै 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 पछि जब यो खुट्टो काट्नेसम्म विकृति आएर यसले त तुरुन्तै तेस्रो स्टेपमा नेपाली भाषा धराशायी पार्नुभयो। हेर्नुहोस्, देवनागरी लिपि समाप्त भएको भोलिपल्ट नि आजसम्मको सम्पूर्ण नेपाली साहित्य वाङ्मय र त्यो मार्फत हाम्रो संस्कृति र सभ्यतासँग आउँदो पुस्ताको सम्बन्ध टोटल्ली कटअफ हुन्छ। र हेर्नुहोस्, त्यसपछिको पुस्तामा नेपाली भाषामा लेखिएको किताब पढ्नका लागि सात समुद्र पारीबाट विशेषज्ञ, लिपि विशेषज्ञ विद्वानले बोलाउनुपर्छ। चाइनाले त्यही दुर्गति भोग्दैछ, माओ सेतुङको पालामा चाहिँ लिपि घटाएर यो अरू संसारमा दुर्गति भएको छ।
तपाईँ जड भाषाको पक्षधर हो।
मैले बोल्दा तपाईँलाई त्यस्तो लाग्यो? भाषालाई जड नबनाऊ भन्ने चिजको पक्ष हेर्नुहोस्, भाषाको स्वाभाविक गतिमा अनावश्यक हस्तक्षेप गरेको कारणले अवरोध आएको छ। हस्तक्षेप बन्द गर्नुहोस्, किनभने त्यो हस्तक्षेप गर्ने अधिकार कसैलाई पनि छैन, कसै कसैलाई छैन।
भाषा वर्ण भनेको चलाउने, त्यसको संरचना परिवर्तनै गर्न नमिल्ने चिज हो।
हो, एकदम मिल्छ, तर कुनै मान्छेले, व्यक्तिले, संस्थाले अल्पमत बहुमतले गर्ने कुरो होइन। प्रयोगकर्ताले स्वतः परिवर्तन गर्दै लैजान्छ, परिवर्तन आत्मसात हुँदै जान्छ, कसैले गर्ने होइन। परिवर्तन भनेको भाषामा कस्तो हुन्छ भने नि, तपाईँ हामीले थाहै नपाइकन अनायास त्यसलाई स्वीकार गरेर अगाडि बढ्छौँ, त्यो चाहिँ भाषाको स्वाभाविक गति हो।
जस्तै अङ्ग्रेजीबाट आएका कतिपय, उर्दूबाट आएका, हिन्दीबाट आएका शब्दहरू हामीले सहजै स्वीकार गर्दैनौँ।
हो हो हो, चेन्ज भयो, सहजै स्वीकारेका छौँ। त्यो स्वीकार्दाखेरिमा त्यसको स्पेलिङ हिज्जे थाहा नपाइकन चेन्ज हुन्छ, अनायास आत्मसात गर्छ, त्यो भाषाको गति हो। तर भाषा गतिशील हुन्छ भन्नुको अर्थ त्यो, तर भाषा गतिशील हुन्छ भनेर तपाईँले कुनै विद्वानले, कुनै संस्थाले कसैलाई अधिकार छैन। संस्थाले सुन होइन,
कसैले त गर्न पर्यो नि, विद्वानले गरिदिएन भने अर्थात् कुनै संस्थाले गरिदिएन भने, सरकारी निकायले अपनत्व लिइदिएन भने त अनि त्यो त अभियान त कहिले मान्यतापूर्ण हुन्छ र?
ए होइन भनेको यो तपाईँहरूलाई यो यस्तो किसिमको एउटा अनौठो चिज पर्यो कि भाषाको अपनत्व प्रयोगकर्ताले लिने हो, भाषा प्रयोगमा जीवित हुने हो, त्यो प्रयोगलाई आधार मानेर व्याकरण बन्ने हो, त्यसलाई अध्ययन अरूले गर्ने हो। त्यो अपनत्व सरकारले लिने चिज होइन। सरकार कुन चिज हो प्रयोगकर्ताको अगाडि भाषा, माने कुनै संस्थाको कुन चिज हो भाषाको अगाडि?
तपाईँ त्यो प्रश्न गर्नुहुन्छ यहाँ पाठकको ठाउँबाट, म पाठकको ठाउँबाट, मेरो दर्शकको ठाउँबाट बोलिरहेको छु। अब म मेरो घरमा नेपालीको एउटा शुद्ध लेखिएको मेरा बच्चालाई सिकाउन मैले लेख्न होइन, म शुद्ध शब्दकोश राख्न चाहन्छु जसका कारणले मैले लेखेको चिज शुद्ध या अशुद्ध छ, ह्रस्व मिल्यो कि मिलेन, दीर्घ मिल्यो कि मिलेन, मैले खुट्टा काटेको मिल्यो कि मिलेन, संयुक्त या एकल शब्द लेखेको मिल्यो कि मिलेन, म जाँच गर्न चाहन्छु, परीक्षण गर्न चाहन्छु, मैले कुन शब्दकोश किन्ने।
हो हो हो, यही हो। अब हस्तक्षेप गरेपछि आउने समस्या यही हो, सबैजना भुमरीमा पर्छन्। मलाई एक मिनट भन्न दिनुहोस्। अङ्ग्रेजीमा, हिन्दीमा 50 वर्ष 60 वर्ष पहिला हजुरबाले किनेको शब्दकोश नातिले उत्तिकै एकदम आनन्द साथ, आत्मविश्वास साथ चलाउँछ र यो ठिक हो भनेर हिँड्छ।
हामीहरूकामा शब्दकोश 4-4 वर्षमा फेरिन्छन् र एकाडेमीले निकाल्छ कि 4 वर्ष पहिला निकालेको शब्दकोश चाहिँ गलत थियो भनेर 4 वर्ष पहिला त्यसको उल्टो निकाल्छ, होइन, परिष्कार गर्ने।
आफैले
अब यही हो हस्तक्षेप गरेपछि के हुन्छ भन्ने कुरोको उदाहरण यही हो। त्यस कारण त्यो हस्तक्षेप चाहिँ बन्द गर्नुहोस्। र हस्तक्षेप अब धेरै संसारको सृष्टि कहिले भयो भन्ने त्यो सवालतिर जाने होइन। हाम्रो अगाडि जुन हस्तक्षेप भएको निकट अतीतमा 10-20 वर्ष यता त्यसले जति बिगारेको हामीले देखिरहेका छौँ र फेरि पनि भन्छु हस्तक्षेप जहाँ जहाँ गरियो त्यहाँ त्यहाँ बिग्रिएको हुँदाखेरिमा त्यसलाई तपाईँ फिर्ता लिएर बस्नुहोस्। नेपाली भाषामा कुनै समस्या छैन, समस्या नभएको नेपाली भाषा जस्तो सजिलो र सरल भाषा, समस्या नभएको भाषा केही पनि होइन।
तपाईँलाई लाग्छ त्यो, तपाईँ त्यसैभित्र खेल्नुहुन्छ, त्यसैभित्र खानुहुन्छ, त्यसैभित्र रमाउनुहुन्छ, तपाईँ त्यसो गर्नुहुन्छ।
हामी सबै त्यसै गर्छौँ, हामी सबै त्यसै गर्छौँ।
तर एउटा विद्यार्थीको ठाउँबाट हेर्नुहोस् न, नेपाली भाषा कतिलाई अप्ठ्यारो भयो होला, क्लिष्ट भयो होला, होइन?
हो हो एकदम हो हो
कतिपय संयुक्त शब्दहरू बोल्न अप्ठ्यारो भयो होला। जस्तै म बडो सम्मानका साथ भनिदिन्छु, कतिपय व्यक्तिहरूलाई अध्यक्ष भन्न आउन्न, अध्यक्ष भनिदिनुहुन्छ।
हो
अध्यक्ष भन्नु र अध्यक्ष भन्नुको बिचमा असाध्यै ठुलो फरक छ।
फरक छ। हो
अप्ठ्यारो भएरै भन्न नसक्नु भएको हो। त्यस्ता हजारौँ शब्द छन्, तिनीहरूलाई सरलीकृत गर्दा के बिग्रिन्छ?
यस्तो हो। पहिलो कुरो के हो भने कुनै पनि भाषा अथवा अङ्ग्रेजी हेर्नुहोस्, हिन्दी हेर्नुहोस्, उर्दू हेर्नुहोस्, स्पेनिस हेर्नुहोस्, एउटा नेपाली मात्रै संसारको भाषा त होइन, रसियन हेर्नुहोस्, फ्रेन्च हेर्नुहोस्, कुन शब्दको उच्चारण कसरी गर्ने भनेर सिकाउनुपर्छ। सिक्ने पनि चिज हो र त्यो सिक्ने भनेको दुई किसिमले सिक्छ। हेर्नु, तपाईँले सिकेपछि ऊ जब उच्चारण गर्नुहुन्छ नि, तपाईँको बच्चालाई तपाईँले शिक्षा दिनु पर्दैन, तपाईँले उच्चारण गरेको सुनेर सिक्छ र भिडाएर उसले करेक्सन गर्दै गर्दै जान्छ, बच्चाले आफै लर्निङ गर्छ, कसैले सिकाउनु पर्दैन। अनि तपाईँले पनि त्यसै गरी सिक्नुहुन्छ, तपाईँभन्दा अघिल्लो पुस्ताले तपाईँको वरिपरिको वातावरणमा त्यसरी बोलियो भनेदेखि। तर कसरी उच्चारण गर्ने भनेर संसारमा सबै भाषामा सिकाइन्छ, नेपालीमा कसरी सिकाएको थाहा पाउनु भएको छ? यति पनि जति उच्चारण भएको छ नि, यो सिकाउने गुरुहरूका कारणले भएको होइन नेपाली भाषा राम्रो, सिकाउने गुरुहरूका बावजुद भएको, कहिले पनि नसिकाउने अनि गल्ती गर्ने भन्ने होइन, त्यस्तो गुरुहरूका बावजुद यतिसम्म शुद्ध उच्चारण भएको छ। यो त अहोभाग्य ठान्छु म त, यति तैपनि बचेको छ। यो प्रयोगकर्ताले बचाएको, यो भाषाशास्त्री, व्याकरणकार अथवा गुरुहरूले बचाएको होइन, किनभने कहिले सिकाएकै छैन। हेर्नुहोस् त कस्तो विडम्बना छ, संसारको कुन चाहिँ राम्रो भाषा यस्तो हुन्छ जहाँ केही पनि नसिकाउने अनि गाली गरी बस्ने अनि भाषा भाँड्ने।
जस्तै तपाईँ सरसर देखिएको के छ भने तपाईँले खास गरी खुट्टा काटेका संयुक्त शब्दको विषयमा जसरी सप्रमाण उदाहरणसहित हाम्रा दर्शकलाई देखाइदिनु भयो, एउटा विषय रह्यो। अर्को अहिले दुःख देखिएको कतिपय दर्शकले मलाई भन्नु पनि भएको छ, यो नयाँ नियम आइसके पछाडि जस्तै हामीहरूको गाउँघरतिर कुखुराको फुल अन्डालाई फुल भन्ने पनि चलन हुन्छ होइन?
हजुर,
मन्दिरमा चढाइने अर्थात् चाहिँ तपाईँ हामीले केसमा सिउरिने वानस्पतिक उसलाई पनि हामी फुल भन्छौँ। विगतमा हामी विद्यार्थी हुँदाखेरिमा ह्रस्व फुल लेख्यो भने यो अन्डा हो, दीर्घ फुल लेखियो भने यो अङ्ग्रेजीको फ्लावर हो होइन, अथवा वानस्पतिक उत्पादन हो, पुष्प हो, त्यो संस्कृत भयो होइन फेरि।
हो, पुष्प हो भन्नुहोस् न। ठिक छ, अङ्ग्रेजीबाट संस्कृतमा ल्याएँ मैले।
अर्थात् तपाईँ अन्य विभिन्न जस्तै मास लेख्दाखेरिमा होस् होइन, अथवा गति लेख्दाखेरिमा होस्, यी विभिन्न शब्दहरू जसको द्वि अर्थ छन् होइन, अथवा श्रुतिसम्म भिन्नार्थक छन्, उनीहरूको विषयमा पनि अहिले एक प्रकारको कन्फ्युजन आएको छ। यो पनि नयाँ वर्णविन्यासले आएको कि यो साँच्चै समस्या हो?
होइन त तपाईँले उत्तर दिइसक्नुभयो, हामी राम्रोसँग लेखिरहेका थियौँ, नयाँ नियम आएपछि समस्या सुरु भयो भनेर अघि भनिसक्नुभयो, त्यही कारण उत्तर त्यही हो। अनि त्यसलाई फेरि पुष्टि गर्दा म फेरि दोहोऱ्याएर भनिदिन्छु, यही यो अनावश्यक हस्तक्षेपले यो समस्या आएको हो। यस्तो यो हस्तक्षेप गर्ने नि कसैको अधिकारै छैन क्या। मतलब तपाईँ अघि मैले भने हस्तक्षेप गर्ने अधिकार छ भनेर संसारमा मान्ने हो भने त सरकार परिवर्तन भएपछि हस्तक्षेप हुन्छ हो। एकाडेमीमा तपाईँ देख्नु न शब्दकोशमा हस्तक्षेप हुँदाखेरि 4-4 वर्षमा परिवर्तन भएको छ नि। अब यो यसलाई मान्यता दिन थाल्नुभयो भनेदेखि यो काहीँ नभएको जातमा हाँडी गाउँमा सुरु हुन्छ र हरेक 2 वर्षमा चाहिँ हस्तक्षेप भएर चेन्ज हुन्छ। आज एउटा निर्णय गर्छ नि, भोलि त्यसको अर्को पार्टीको मान्छे उपकुलपति भएर आउँछ, या त राजनीति गर्ने मान्छेले खाने ठाउँ हो त्यहाँ होइन, एकाडेमीहरूतिर त। अनि त्यसपछि होइन भएको छ त्यो हुनु भने भएको कुरा चाहिँ गरौँ, के हुनुपर्ने के के हो आदर्शका कुरा त आफ्नो ठाउँमा छँदैछन्, त्यो धेरै कुरा गरौँला, भएको यस्तो छ।
नहुनु पर्ने हो भाषा,
अनि त्यसमा अघिल्लो पार्टीले गरेको त सबै सिद्ध्याउनु पर्छ, त्यसले सिद्ध्याइदिन्छ भयो।
केही नयाँ गरेर देखाउनु पर्यो।
अनि त्यही भएर के भने हस्तक्षेप गर्ने अधिकार कसैलाई पनि हुँदैन, त्यसले भाषामा भाँडभैलो ल्याउँछ।
मलाई एउटा प्रश्न मेरो मनमा आइरहेछ, तपाईँले जवाब दिनुपर्ने, किनभने तपाईँ त्यसैको अभियानमा हुनुहुन्छ।
भन्नुहोस् न।
यो ह्रस्व र दीर्घमा यति धेरै मान्छेलाई किन अल्झाएको? ह्रस्व लेख्दा र दीर्घ लेख्दा के फरक हुन्छ?
होइन, तपाईँलाई
मैले बानिया दीर्घ लेखे के हुन्छ, रस्व लेखे के हुन्छ नि?
सुन्न त एउटा त्यो चाहिँ के हो भनेदेखि ह्रस्व दीर्घ भन्ने कुरो चाहिँ एउटा सामान्य किसिमले त्यसलाई परिभाषित गर्ने हो भने चाहिँ एउटा परम्परागत रूपमा समाजमा स्वीकार गरिएको एउटा चाहिँ प्रचलन अथवा मान्यता हो, होइन?
सर, गलत प्रचलन अर्थात् अप्ठ्यारो प्रचलन, परिवर्तनशील प्रचलन रहेछ भने फेर्दा के हुन्छ?
एकदम हुन्छ, एकदम एकदम हुन्छ, एकदम हुन्छ, ए बाबा हुन्छ, ए बाबा हुन्छ भनेको हुन्छ।
4 सालमा पनि नेपालमा संविधान बनाएको थियो, तर 73 72मा नि संविधान बनाउनु पर्यो नि।
हेर्नुहोस्, तपाईँ व्यक्तिगत नाम, पर्सनल नेम भन्छ नि, व्यक्तिगत नाम छ भने आफ्नो किसिमले स्पेलिङ लेख्नुहोस्। प्रदीप नेपाल भनेर कसैले रस्व लेख्छु भने त्यसलाई मान सम्मान गर्नुपर्छ। तर तपाईँले अरू सबैले पनि कम्युनिकेटर्स अरू सबैलाई असजिलो नहोस्, सहज होस् भन्ने चाहनुहुन्छ भनेदेखि त्यो स्वीकृत मान्यता अन्तर्गत त लेख्नु पर्ला नि त। तपाईँ सुन्नु होइन, सुन्नु न, तपाईँ घरमा बस्दाखेरिमा लुगा नलगाइकन बस्न सक्नुहुन्छ, तपाईँको अधिकार हो।
जीवन रसो लेख्दा के हुन्छ, दीर्घ लेख्दा के हुन्छ?
तर समाजमा स्वीकृत हुने इच्छा छ भने त बाहिर लुगा लाएर हिँड्नु पर्ला नि त, होइन त?
समाजले दिने स्वीकृति पनि सर, मुस्लिमको तपाईँ अर्थोडक्स सोसाइटीमा जानुभयो भने बुर्खा चाहिएला, तपाईँ एउटा चाहिँ युरोपेली समुदायमा जानुभयो भने त्यहाँ लगाउने तपाईँ बिकिनी पनि स्वीकृति होला नि।
होइन, हो त, त्यो त्यहाँको समाज हो, हो त, हो त, हो, त्यो मिनी स्कर्ट बिकिनी जालो हो, त्यही त। त्यस कारण त्यो समाज हो, समाज हेरिकन हुन्छ। अब जीवन रस्व लेख्दाखेरिमा के हुन्छ भन्ने कुरो चाहिँ के हो भनेदेखि प्रयोगकर्ताले, हेर्नुहोस् है, अब अरू म नियमतिर जान्न, प्रयोगकर्ताले जीवनलाई रस्व लेख्दै गएर चाहिँ त्यो प्रयोगकर्तामा एक्सेप्टेड स्वीकृत भयो भने त्यसलाई एकदमै ठुलो संस्कृत अथवा व्याकरणको जानकारले पनि हो यसलाई रस्व लेख्न मिल्छ भनेर स्वीकार गर्नुपर्छ। भाषाको परिवर्तनलाई स्वीकार गर्ने भनेको त्यो हो। खालि एउटै कुरा के भने कुनै व्यक्तिले ठालु पल्टेर, कुनै विद्वान तथाकथितले ठालु पल्टेर अनधिकार चेष्टा गरेर आजदेखि जीवन रस्व लेख भनेर उर्दी जारी गरेर चाहिँ हुँदैन भन्ने कुरो मात्रै हो।
तपाईँको रसो दीर्घमा चाहिँ त्यति ठुलो आपत्ति देखिन्न।
त्यसलाई होइन, आपत्ति होइन, मेरो आपत्ति होइन, भाषाको प्रकृति नियम नै त्यस्तै हो। भाषा स्वतः के भने अपभ्रंश हुन्छ, तद्भव हुन्छ, के हुन्छ, तर आफ्नै गतिमा हुन्छ, त्यसलाई स्वीकार्नुपर्छ। त्यो मेरो मत होइन हो।
एउटै स क्या, पेट खारेको स, मोटो स, पातलो स किन भन्नु पर्यो त?
पातलो छ, हो, त्यो के भनेदेखि त्यो भन्नुका पछाडिका अर्थ कारणहरू थुप्रो छन्, तर त्यसले एउटा अब सतिर जाउँ अलिकति। हेर्नुहोस्, फेरि अर्को कुरा भन्छु, नेपाली मात्रै एउटा भाषा होइन है, संसारमा थुप्रै भाषा छन् होइन, ती सबैमा दीर्घ पनि छ, मोटो स पनि छ, पेट चिरेको स टाइपको ध्वनि पनि छ, नलेखे पनि ध्वनि चाहिँ उच्चरित हुन्छ।
स र स साउन्ड छ
जस्तै अस्ट्रेलिया भन्दाखेरिमा अङ्ग्रेजीमा पातो पेट चिरेको स छैन, तर उच्चारण गर्दाखेरिमा पेट चिरेको सको ध्वनि त त्यहाँ आउँछ आउँछ, किनभने त्यो टसँग जोडिएर अगाडि आउँदाखेरिमा त्यो नियम थाहा पाएर होइन, अटोमेटिकल्ली आउँछ, ध्वनि हुन्छ है।
छैन।
अनि के हुन्छ भने तपाईँ हेर्नुहोस्, यो त के भनेदेखि राम्रोसँगले तपाईँ टेलिभिजनको अथवा रेडियोमा राम्रोसँगले बोल्ने मान्छेलाई सोध्नुहोस्, लामो अनुभव भएकोलाई सोध्नुहोस्, राम्रो गायकलाई सोध्नुहोस्, सिनेमा अथवा चाहिँ त्यो उसमा नाटकमा राम्रो डायलग डेलिभरी गरेकोलाई सोध्नुहोस्, त्यो मोटो स र पातलो सको बिचको फरक नि पृथ्वी र आकाशभन्दा पनि धेरै ठुलो छ। त्यसले दीर्घ र ह्रस्वले त्यसले भाषालाई, भावलाई कति गहिराइ दिन्छ, कति सूक्ष्मता दिन्छ, कति व्यापकता दिन्छ।
सबै रेडियोमा शुद्ध नै बोल्दैनन्, सबै नाटकमा डायलग डेलिभरी पनि गर्दैनन्, तपाईँ सबैले टेलिभिजनमा समाचार भन्ने पनि होइन, भाषा सरलीकृत गर्ने होला।
होइन, ठिक छ, सरल नबनाऊ भनेको छैन, तर त्यसको तपाईँले के सोध्नुभयो, त्यसको फरक के हो भनेर सोध्नुभयो, त्यो मैले भन्दैछु।
उच्चारण स स स।
होइन, सुन्नु न, त्यसले फरक पार्छ। त्यस कारणले त्यसलाई जनाउने जुन वर्ण छन् त्यो वर्णलाई तपाईँ नचलाउनुहोस्। प्रयोगकर्ताले अस्वीकार गर्छ,
प्रयोगकर्तालाई त तपाईँहरूले कहिले सोध्नु भएको छ र?
सुन, होइन होइन होइन, सुन्नु न, होइन होइन, प्रयोगकर्ताले होइन भन्दैछु, प्रयोगकर्ताले स्वीकार गरेन भने त्यसलाई आत्मसात गर्नुहोस्।
तपाईँहरू नै टग अफ वार खेलिरहनु भएको छ।
एउटै कुरा के भने माथि बसेर आजदेखि तँ यसो गर तँ यसो गर नभन्नुहोस्, यो भनिराखेको छु मैले, तपाईँलाई बुझाउनु अलिक गाह्रो भयो, किनभने बुझाइसकेको कुरो दुई तिनचोटि मैले भनिराख्नु परेको छ। कुरो के भने यो हो, यो कसैले पनि नभनौँ, किनभने कसैलाई पनि अधिकार छैन, उसलाई दिउँ।
म कक्षाको ब्याक बेन्चर विद्यार्थी हो नि त।
म भन्दैछु यो नियमहरू अहिले भएका हस्तक्षेप फिर्ता लिनुहोस्, 10 वर्ष नेपाली भाषालाई अगाडि बढ्न दिनुहोस् न, त्यसपछि नेपाली भाषा कति तीव्रता साथ बढ्दो छ थाहा हुन्छ।
कुन बिन्दुबाट सुरु गर्ने? ल मानौ आज जुन अभियान चलिरहेको छ, जसको आज आलोचना पनि भइरहेको छ, त्यसलाई ती व्यक्तिहरूले आधिकारिक रूपमा फिर्ता लिनुभयो भने 10 वर्षमा हात बाँधेर बस्यो भने चाहिँ अनि मिल्यो?
होइन, हात बाँधेर आफ्नो अध्ययन अनुसन्धान गर्दै जानुहोस्, हस्तक्षेप चाहिँ बन्द गर्नुहोस्। हेर्नुहोस् भाषामा तपाईँ हेर्नु न, यो हामीमा त के भने हस्तक्षेप गरेको देख्ने र सहने अनि किचिने बानी परेर हस्तक्षेप नहुँदाखेरिमा भाषा बिग्रिन्छ कि भन्ने भय छ। त्यो भयको अलिकति प्रतिध्वनि तपाईँबाट पनि आइरहेको म देख्छु। तर संसारको राम्रो भाषा त थुप्रो छन् हौ, तिनीहरूमा हस्तक्षेप हुँदैन त। मैले अहिले भने हिन्दी नजिकै छ, धेरै टाढा जानु पर्दैन, पासपोर्ट पनि चाहिँदैन।
है, अस्ति नाकाबन्दी भएको थियो, अब त खुला छ। त्यहाँ गएर हेर्नुहोस् न, 50-60 वर्ष पहिलादेखि चलेकोले त्यो भाषालाई अगाडि बढ्न त रोकेको छैन त, कुनै असजिलोपन त ल्याएको छैन त। के हामी उनीहरू चाहिँ एकदम के भने जति अप्ठ्यारो पनि सक्ने
अरूले गरेनन् भनेर हामी नगर्ने भन्दा पनि हाम्रो आवश्यकता के हो हेर्ने हो।
होइन, अरूले बिगारेनन् त्यस कारण हामी बिगारौँ भन्ने त्यो नलागौँ भन्ने हो। किनभने त्यो बिगार्दाखेरिमा ध्वंस हुन्छ, बिगार्ने कोसिस भएको छ कहीँ कहीँ, होइन होइन, संसारभरि ध्वंस देखिएको छ।
तपाईँले आज ध्वंस देख्नुभयो
मैले त्यो होइन, हाम्रो भाषा पनि भाषा भएको हुँदाखेरिमा भाषामा जुन काम गर्दा ध्वंस हुन्छ त्यो काम गर्दा यहाँ पनि ध्वंस हुन्छ।
हाम्रो भाषामा, मैले हाम्रो भाषाको कुरा गरेँ। अब समाधान के सर?
समाधान केही पनि होइन। अब समाधान के? यो विद्या यसरी तपाईँको के भनेदेखि खुट्टो काटेर लेख्नुहोस्, अब यसमा केही समस्या छैन, लेख्नुहोस्, किनभने हामी त आदेश दिन सक्ने होइन, हामीसँग शासन सत्ताबाट लाद्ने किसिमको पनि छैन, सत्ताको चाहिँ शक्ति पनि छैन। प्रयोगकर्ताले चाहिँ के अरे हामीले त आफ्नो कुराहरू भन्ने हो, देखेको कुराहरू भन्ने हो। यसमा लाग्नुहोस् के हुन्छ, यो हुन्छ। अब यसपछि त्यो रोमन लिपिमा जान्छ, जान दिन मन लाग्छ भने दिउँ, नेपाली भाषाको नियति त्यस्तै छ, नेपाली भाषीहरूलाई त्यही मनपर्छ भनेदेखि त्यसमा हामीले रोक्ने कुरो पनि होइन। फेरि मेरो अर्कै कुरा आउँछ, आफ्नो कुराहरू हामी भन्छौँ, हस्तक्षेप हामी गर्दैनौँ। सबै नेपाली भाषीले रोमनै लाउनुपर्छ भन्यो भने बेठिक भयो भन्छौँ, तर हामी शासन सत्ता प्रयोग गरेर हस्तक्षेप गर्नुपर्छ अथवा हामी कुट्न जान्छौँ भनेर भन्दैनौँ। किनभने एउटा व्यक्तिको कुरो होइन, 10 जनाको कुरो होइन, भाषा भनेको सम्पूर्ण नेपाली भाषीले विचार गर्ने कुरा हो।
जबरजस्ती बल प्रयोग हुँदैन,
त्यता जाने कि नजाने, हाम्रो आजसम्मको चाहिँ साहित्य माने वाङ्मय र संस्कृतिबाट सम्बन्ध विच्छेद गर्ने कि नगर्ने, आउँदो पुस्तालाई समाप्त पार्ने कि नपार्ने, त्यो सबैले विचार गर्ने कुरा हो। त्यो थोरै बेर मात्रै प्रश्न हो, नबिगारौँ भन्ने हो। हस्तक्षेप न, किन हस्तक्षेप गरेको परिणाम देखिएको छ, यहाँ पनि देखियो, बाहिर पनि देखियो। मैले भने 20औं वर्षदेखि जति काम भएको छ त्यसले बिगार्नु बाहेक केही पनि गरेको छैन। 20 वर्षसम्म कुनै कुरा तपाईँले जबरजस्ती लागू गर्दा पनि लागू भएन, एक्सेप्टेड भएन भनेदेखि त्यो गलत रहेछ भन्ने कुराको प्रमाण त्यही भएन। फेरि नेपालमा मात्रै नेपाली छैनन्, झन्डै झन्डै नेपालका जति नेपालीहरू नेपाल बाहिर विश्वभरि छन् अहिले त, है।
जसले भाषा साहित्यमै काम गरिरहेका छन् धेरैले त,
कसैले स्वीकारेका छैन, स्वीकार्दैनन्, स्वीकार्न सक्दैनन्। तपाईँ हेर्नुहोस्, दिल्लीमा एकचोटि भने हिन्दी 8औं अनुसूचीमा छ, त्यहाँ एउटा ठुलो शब्दकोश बनाउने भनेर नेपालीको शब्दकोश बनाउने र शब्द खोजेर ल्याऊ भनेर भन्दाखेरिमा नेपालका मान्छेहरू पनि एक दुईजना लाउके भएर चाहिँ शब्द बोकेर लगाएर छन् र दार्जिलिङतिरका अथवा कालिम्पोङतिरका यतातिरका देहरादुनतिरका पनि रहेछन्।
उहाँ त नेपाली भाषी नै हो।
र त्यहाँ गएर मान्छेले के भनेर फिर्ता पठाएका छन् भनेदेखि तपाईँहरूको लागि हामीले स्वीकार्न सक्दैनौँ, यो भएको सम्पदालाई समाप्त गर्नुभएको छ, यो मानक हुँदैन, यसरी शब्दकोश बन्दैन, नेपालीको शब्दकोश अब यहाँ बन्छ भनेर त्यहाँ काम सुरु भएको छ। हेर्नुहोस्, यो के नेपाली नेपाली बिच विभेद गर्ने र यो ह्रस्व दीर्घको कुराले नि नेपालका पनि हेर्नुहोस् 70% भन्दा बढी माने नेपालीभाषी भाषाभाषीको मनमा तपाईँले चोट पुर्याउनु भएको छ। उनीहरूको भाषामा, उनीहरूको भाषिकामा शुद्ध लेखिएका शब्दहरू नेपालीमा ल्याएर स पनि काट्ने, दीर्घलाई काटेर रस बनाउने गरेपछि चोट पुग्छ कि पुग्दैन? त्यसले हेर्नुहोस् भाषाको नाउँमा नेपाली भाषाप्रति घृणा सिर्जना गर्ने वातावरण गर्दै हुनुहुन्छ। त्यसले नेपाली भाषालाई कहाँ पुर्याउँछ?
यस्तो नगर्नुहोस्
नहोस् होइन, तपाईँ बाटो गर्दै होस् होस् भनेर मैले भनेको छुइनँ, त्यो सृजना गर्ने बाटो तपाईँ खोलिदिँदै हुनुहुन्छ अनि त्यतातिर धकेल्दै हुनुहुन्छ। ए बाबा, तपाईँको नाम राजेन्द्र बानिया, राजेन्द्र बनी लेखेर कसैले भन्यो त्यो नाम तँलाई म राजेन्द्र बनी भन्छु भन्यो भने तपाईँलाई के आनन्द लाग्छ कि चोट पुग्छ? त्यो पनि आधिकारिक ठाउँबाट भन्न थाल्यो भनेदेखि। हेर्नुहोस्, अहिले अस्मिता र पहिचानको सम्मान गर्ने भन्ने कुरो नेपाली समाजले स्वीकार गरेको छ। अस्मिता र पहिचानको सबभन्दा ठुलो माध्यम भाषा होला नि त, त्यसमा तपाईँले आक्रमण गर्ने अनि राष्ट्रिय एकता खण्डित गर्ने काम पनि हो। हेर्नुहोस्, अब तपाईँले भने जस्तो त्यसो गर्दा के हुन्छ भने सबैलाई स्वीकार गर्न मन लाग्छ भने जाने, सबैलाई देश डुबाउन मन लाग्छ भने पनि त्यो जनताको अधिकार छ, किनभने जनता सार्वभौम सत्ता भनेको छ, सार्वभौम सत्ता सम्पन्न भएको छ। माने अहिलेको संविधानले देशको अखण्डता र प्रभुसत्तामा माथि मात्रै क्वेसन उठाउन पाइँदैन भनेको छ। म देश डुबाउँछु भन्ने मन लाग्छ भने डुबाउनु सबैले मिलेर।
सर। असाध्यै संवेदनशील विषयमा आज संवाद गरियो। यो संवाद यतिले पक्का पुग्दैन। तपाईँसँग हामी यो विषयमा, किनभने धेरै दर्शकले खास गरी कक्षा 11 र 12 मा तपाईँ नेपाली विषयको पूर्णाङ्क घटाउनेदेखि लिएर पाठ्यक्रम झिक्नेसम्मको र नेपाली भाषामा अहिले देखिएको वर्णविन्यासको प्रश्न धेरैले गर्नुभएको छ। मलाई भन्नुभएको छ तपाईँले यो संवाद किन नचलाएको भनेर। आज यसलाई हामीले थालनी गऱ्यौँ। पक्कै यो अन्त होइन, तपाईँसँग हामी संवाद जारी राख्नेछौँ।
अरू पनि गर्नुहोस्
आजका लागि धन्यवाद।
र धन्यवाद।
शरदचन्द्र ओस्ती आज हामीसँग हुनुहुन्थ्यो। हामीले नेपाली वर्णविन्यासमा पछिल्लो पटक गरिएको प्रयोग र त्यसले पुर्याएको अप्ठ्यारो या सप्ठ्यारो यो विषयको संवाद गऱ्यौँ। कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।